विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? तपाईँले लामो समय सञ्चारकर्मीको रूपमा पनि काम त गर्नुभयो नि, होइन?
हो, अब त एउटा मिसन पत्रकारिता थियो, त्यतिखेरको कुरा अलग हो, अहिलेको कुरा अलग हो।
होइन, मिसन पत्रकारिता त अहिले पनि हुँदो रहेछ नि त। हिजो सेतो पार्टीको एउटा न्युज हेरेँ होइन, अब यति बेला निर्वाचन आचार संहिता लागू भएको छ सर, तपाईँहरूले यो चाहिँ निर्वाचन आचार संहिता विपरीत भयो, कृपया भिडियो हटाइदिनु होला भनेर मलाई प्रेस काउन्सिल नेपालले फोन गरेर अस्ति एउटा भिडियो हटाउन लगायो।
अहिले
त्यसमा झापामा होइन हर्क साम्पाङकै उम्मेदवारलाई त जित्न सक्दैनन् बालेन शाहले भन्ने आशयले केही व्यक्तिले एकजना व्यक्तिले बोलेका थिए। एज it is त्यो भिडियो राखेका थिएँ, त्यसरी राख्न मिल्दैन होइन, कम्पेयर गर्न मिल्दैन भन्नुभएको थियो। अब तर सेतो पार्टीले हिजो के लेख्यो भने चितवन 3 मा सविता गौतमले जित्नेछिन् निर्वाचन, रेणु दाहाल दोस्रो रे होइन।
मैले हेरेँ, पढेँ त।
उसले त्यहाँ गएर स्थलगत अध्ययन गरेर उसले त नतिजा सार्वजनिक गरिदियो सर।
900 मान्छेलाई चाहिँ मत उ गरेको कुरा छ। अब तपाईँ स्वतन्त्र पढ्नुभयो, उहाँहरू भनेको ठुलो मिडिया, अब रासोपाको चाहिँ प्रचारक, अब त्यो रासोपालाई त आचार संहिता लाग्दैन नि त अहिले।
पाइन्छ यो? पाइन्छ यो?
सरकार कसको छ?
ए, रासोपाको समर्थन गर्यो भने आचार संहिता लाग्दैन।
लाग्दैन, लाग्दैन। देख्नु भएन यो?
यो डेमोक्रेसी हो त, यो लोकतन्त्र हो त।
अब यो डेमोक्रेसी हो कि डेमोक्रेसी हो कि, तर हुन त डेमोक्रेसी त हो नि, तर व्यवहारमा त लागू भएन। अब कसैलाई चाहिँ एउटा नियम छ, कसैलाई एउटा नियम छ। निर्वाचन आयोगले, प्रशासनले
दुई पटक सेयर गरिसक्यो। ठ्याक्कै यति बेला तपाईँहरूमा अहिले अन्तर्वार्ता लिँदाखेरि दिउँसोको 1 बजेको छ। हिजो बेलुका 16 घन्टा अगाडि उसले सेयर गरेको रहेछ, मसँग त्यो स्न्यापसट छ। आज बिहान पनि उसले 4 घन्टा अगाडि सेयर गरेको छ। फेरि जनमतलाई प्रभावित पार्न अहिले नै यो हिसाबले उसले त्यो गर्न पाइन्छ त?
हो नि, होइन, गर्न पाइन्छ। पहिला यही चाहिँ यसरी गरिरहन्थे, तर अब नियम यहाँ त यसो छ नि, के अरे चुनावको आचार संहिता कसैलाई लाग्ने कसैलाई नलाग्ने भएपछि त पक्षपातपूर्ण भयो नि त, एकरूपता छैन नि। यो गर्नु नपाइने पर्ने हो। पहिले यसले जित्छ उसले जित्छ भनेर यो त एक किसिमको मेनुपुलेट हो नि त, मतदातालाई चाहिँ मेनुपुलेट गर्न पाइँदैन त्यसरी।
होइन, इलेक्सन कमिसनले के हेरेर बसिरहेको छ त सर? अब अहिले त इलेक्सन कमिसनले चाहिँ तपाईँको नोटिस पठायो, सेतो पार्टीलाई कारवाही गर्नको लागि प्रेस काउन्सिललाई नोटिस पठायो भन्ने छ होइन। तर यो त खुलेआम तपाईँको खुलेआम होइन, दिउँसै रात पार्ने प्रयास भएन र भने अहिले नै तपाईँको फलानुले जित्छ, फलानुले यो गर्छ त्यो गर्छ भनेर ठुला मिडियाहरूले लेख्न थाल्यो भने त जनमतमा त ठुलो प्रभाव पर्छ नि सर यो त।
अहिले नै पठायो हो नि, होइन, भएका छन् यस्ता धेरै ठाउँ। होइन, असर पर्छ, त्यो असर पार्नलाई गरेको यो। जसरी पनि त्यहाँ चाहिँ रेणुलाई हराउनु छ होइन, के अरे एउटा चाहिँ मिसनै लागेको छ रेणुलाई हराउन, त्यो कारणले जनमतलाई प्रभाव पार्नलाई यो यस्ता रिपोर्टिङ, यस्ता चाहिँ तथ्य तथ्य के छन् यो आएको हो। यो आधिकारिक अहिले 20-21 दिन बाँकी छ, पब्लिक ओपिनियन के आउँछ, रिजल्ट के आउँछ, यसलाई चाहिँ धेरै धेरै चाहिँ पब्लिक ओपिनियन फेल पनि खाएका छन्, ए सक्सेस भन्ने छैन। यो चाहिँ एउटा के चाहिँ योजनाबद्ध ढङ्गले यो न्युज आएको देखिन्छ।
यहाँ हेर्नुहोस्, एकजना व्यक्तिले के लेख्नु भएको छ भने 900 जना मान्छेसँग कुराकानी गर्न सामान्य हिसाबले एकजनालाई औसत 5 मिनट मात्र दिँदा पनि कुल 4500 मिनट खर्च हुन्छ। 4500 मिनट भनेको 75 घन्टा हो। यदि कोही मान्छे 24 घन्टा नखाई ननिदाई खटियो भने पनि यसका लागि कम्तीमा 3 दिन लाग्छ। मान्छेले रातभर कुरा गर्ने कुरा भएन, खाना खाने र सुत्ने समय कटाएर दिनको 12 घन्टा मात्रै काम गर्दा पनि यो काम सक्न कम्तीमा 6 दिन लाग्नुपर्ने हो। तर 3 दिनमै यत्रो नतिजा कसरी सम्भव भयो? भनेपछि यो जमिनी यथार्थमा 900 जनासँग हाम्रो त्यत्रो होल टिम जाँदाखेरि हामीले 900 जना होइन सर, मुस्किलले 9 जनासँग कुरा गर्न भ्याउँछौँ एउटा सहरमा।
होइन, यो त होइन, यो त जनमतलाई प्रभावित पार्न पऱ्यो।
होइन, कहाँ कहाँ गएर 900 जनासँग कुरा गर्यो होला तिनीहरूले?
अब गरौँ भनेको लिखितम छैन, ऊ छैन, त्यो एउटा भनिदिँदा हो। उनीहरूले न्युज यसरी न्युज रुममा बनाएका न्युज नहुन्, यो त न्युज रुममा बन्छन् नि। यो त हो, कारखानामा सामान बन्दैन, कारखानामा समाचार बने यस्तै।
ए, यो त फ्याक्ट्री प्रोडक्सन भएको न्युज हो, न्युज रुमभित्र प्रोडक्सन गरेको न्युज। यो न्युज हो त। त्यहाँ हेर्नु यहाँ के लेखा छ यसले भने मलाई त डर के भयो भने अब घरको ढोका पनि खुल्लै राख्न भएन क्या। समस्या के हुने भयो भने पढेर सुनाउँछु कि यहाँ जनतालाई पनि हामीले थाहा दिनु पऱ्यो नि।
मैले हेरेँ, पढेँ, मैले डिटेलमा त पढेँ, मैले पढेँ हो।
यहाँ के लेखा छ, त्यो न्युजको सुरुवात कसरी गरेको छ भने यहाँ सेतो पार्टी चुनाव विश्लेषण टाइटल त्यही नै थियो अघि हामीले भनेको, रेणुले चुनाव हार्ने भन्ने थियो।
एउटा केटी
घर सुनसान थियो, भित्र को हुनुहुन्छ हामीले आवाज दियौँ, ढोका खुल्लै भएकोले नमस्ते भन्दै हामी भित्र छिर्यौँ रे। तपाईँले भनेको यो त फ्याक्ट्री होइन, यो म्यानुफ्याक्चर्ड न्युज हो क्या। कसैको घरको ढोका खुल्लै हुँदैमा नमस्ते भन्दा छिर्छ?
त्यही त। अनि एउटा जिएनजी
पत्याउने यो न्युजलाई भनेको, यो न्युजलाई नेपाली जनताले पत्याउने? कसैको घरको ढोका खुल्लै छ भने नमस्ते भन्दा छिर्छ कोही?
अब छिर्छ, त्यही त बाहिर उ नभए, त्यही त मैले त्यो डिटेलमा
कुनै रिपोर्टर छिर्छ सर? पाइन्छ कसैको घरभित्र यसरी छिर्न पाइन्छ?
डिटेलमा मैले पढेँ यो होइन। अनि मैले पढ्ने बित्तिकै यो चाहिँ अलिकति न्युज रुमको सम्पादकहरूले टेबलमा, न्युज रुमको टेबलमा बसेर बनाइएको न्युज हो भन्ने कुरा त सहजै बुझ्न सकिन्छ नि यस्ता प्रकारका न्युजहरू।
भनेपछि हामी कहाँ लोकतन्त्र चाहिँ रहन्छ है?
लोकतन्त्र त अब लोकतन्त्रलाई चाहिँ लोकतन्त्र नभएको होइन, कानुन संविधान सबैमा छ, तर लोकतन्त्र भनेको एउटा लाइफ स्टाइल हो नि, त्यो लाइफ स्टाइल चाहिँ भएन, एउटा जीवन पद्धति हो नि, एउटा मूल्य मान्यताको सम्मिश्रण हो नि लोकतन्त्र भनेको त। त्यसको पो त्यो पो भएन त। लोकतन्त्र त पार्टी र झन्डा र साइनबोर्ड मात्रै होइन नि, एउटा मान्छेको जीवन पद्धति, मान्छेको चाहिँ मूल्य मान्यता, नैतिकता, परम्परा सबै कुराको सम्मिश्रण हो लोकतन्त्र भनेको। ती कुराहरू चाहिँ ह्रास भएर गएका छन् नि समाजमा।
हाम्रो चेतनाको लेभल पनि साह्रै घटिया रहेछ कि सर। कहिलेकाहीँ त खासै भने नेताहरूलाई दोष दिनु पनि मूर्खै जस्तो लाग्यो क्या मलाई।
सामाजिक चेतना को भएको छैन, चेतना बढेको छैन।
जनताकै चेतना छैन भने होइन, अब जनताको लागि हामीहरू बोलिरहेछौँ, हाम्रो भिडियो हेर्दैनन् फेरि। सबैको घोषणापत्र हेरेँ होइन, सबैको घोषणापत्र हेरेँ, प्रति व्यक्ति आए $3000 बनाउने भन्ने पनि घोषणापत्र हेरेँ, अनि 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग विस्तार गर्ने पनि हेरेँ।
सब हावादारी कुरा छ। 1 लाख
अर्को त्यो के कुलमान घिसिङ भन्नेको 45 लाख कति चाहिँ रोजगारी सिर्जना गर्ने रे क्या।
गर्ने भनेको छ।
सिर्जना त गर्ने, कसरी गर्ने?
कसरी गर्ने, कहाँबाट बजेट ल्याएर गर्ने, अनि त्यो सिर्जना रोजगार सिर्जना गर्दा जो के अरे उत्पादन गरेको सामान कहाँ लगेर बेच्ने, 100 अरब गर्ने, कहाँ गर्ने, त्यही त।
अनि रोजगार कुन क्षेत्रमा सिर्जना गर्ने, कुन क्षेत्रमा रोजगार सिर्जना गर्ने, खोइ भिजन?
यी सबै हावा। मैले त अब कङ्ग्रेसको त घोषणापत्र आएको छैन, पढ्न पाइएको छैन, आएपछि पढौँला, त्यसमा कमेन्ट गरौँला, एमालेको पनि हेरौँला। तर अरू पार्टीको जति आयो ती त एउटा हावादारी कुराको पुलिन्दा जस्तो लाग्छ मलाई। 100 अरब डलरको चाहिँ बजेट बनाउने, अनि यति रोजगार दिने, 30,000 किलोमिटर बाटो चाहिँ पक्कै बाटो बनाउने भनेको छ, त्यो कहाँ बनाउने होइन, त्यसको लागि बजेट कति लाग्छ, अनि यी धेरै 5 वर्षमा 6,000 किलोमिटर प्रति बाटो बनाउनु पर्यो।
30,000 किलोमिटर तपाईँको बाटो बनाउँदाखेरि भनौँ न तपाईँको त्यो बाटोको लम्बाइ त 30,000 किलोमिटर भयो होइन, चौडाइ कति हुन्छ होला?
चौडाइको त अब ठाउँ ठाउँ हेरी होला, हाइवेको 25 मिटर भनेको होला होइन, अब भित्रको अरू लिङ्क रोडको एउटा हुन्छ, त्यसको आफ्नो आफ्नो मापदण्ड छ नि त।
कति क्षेत्रफल चाहिन्छ त टोटल?
त्यो त धेरै लाग्छ नि, 30,000 भनेको त अहिलेसम्म हाम्रो बाटो टोटल बाटो कति बनेको छ हेर्नुहोस् न 4 सालपछि होइन, त्यो त डेटा तपाईँले देखिहाल्नुहुन्छ नि। अनि
पूर्व पश्चिमको तपाईँको 1100 किलोमिटर छैन होइन, हुलाकी राजमार्ग, महेन्द्र राजमार्ग होइन,
छैन, त्यो त कम्प्लिट भएकै छैन नि, पूर्व पश्चिम राजमार्ग बाहेक अरू राजमार्ग त कम्प्लिट भएकै छैन नि।
हुलाकी राजमार्ग पनि कम्प्लिट छैन होइन, त्यो भयो। अनि मध्य पहाडी राजमार्ग अलिकति
मध्यपारी अनि हुलाके त त्यो बनाउने भनेको अलिअलि बनेको छ, धेरै बनेको छैन। म त हुलाकी राजमार्गकै मान्छे हुँ होइन, बोर्डरमा दुधो अवस्था के छ तपाईँलाई थाहा छँदैछ।
होइन, तर जमिनी यथार्थमा चाहिँ कोही ढल्केको चाहिँ मलाई लागेन क्या।
छैन रोजगार
समस्या नि तपाईँको समस्या पहिचान तपाईँले जब जराबाट गर्नुहुन्न भने अरू कुराहरूको मात्रै समस्या पहिचान गरेर अर्थ हुन्छ जस्तो लागेन कि।
अर्थ छैन होइन। यो हावादारी कुरा गर्ने जो नेपालीको बानी छ त्यो कुरा घोषणापत्र पनि आयो। अब चाहिँ ठुलो ठुला सपना कुरा गर्ने, बोइङ उडाउने कुरा गर्ने, अनि ती बोइङमा चढ्ने मान्छेको हुनु पर्यो, तिनको आय आम्दानी आय वृद्धि हुने कुरा छैन। अनि ठुल्ठुला चाहिँ पहिला ओलीजीले चाहिँ रेल बनाउने, पानी जहाज ल्याउने, पूर्व पश्चिम मेट्रो रेल चलाउने भनेर हावादारी कुरा गरेका थिए नि। अहिले पनि नयाँ पार्टीहरूले पनि त्यो हावादारी कुरालाई ओली र के अरे बालेन रविमा म केही फरक देखिनँ हावादारी गर्ने कुरा गर्नेमा। यो 30,000 किलोमिटर बाटो बनाउने भनेको त ओलीजीले चाहिँ मेट्रो रेल कुदाउने, रेल पूर्व पश्चिम रेल कुदाउने, नेपालको आफ्नो पानी जहाज कुदाउने भने यस्तै त हो नि, समुद्रमा पानी जहाज कुदाउने भने यस्तै त हो नि।
अब सुकुम्बासी समस्या होइन, 15 लाख सुकुम्बासी पीडितहरू छन्, तिनको बारेमा ठोस कार्ययोजना छैन। तपाईँको सहकारी पीडितहरूको बारेमा ठोस कार्ययोजना छैन।
छैन,
अब यत्रो मध्यमवर्गीय श्रमिक वर्गहरू यो देशमा छन् होइन, श्रमिक वर्गहरूको चाहिँ तपाईँको आय स्रोत कसरी बढाउने, उनीहरूलाई चाहिँ तपाईँको श्रमिक कानुनहरू चाहिँ कसरी कार्यान्वयन गराउने भन्ने विषयमा त केही ठोस कार्ययोजना आएन क्या।
केही पनि छैन। जस्तो हाम्रो वैदेशिक नीति कस्तो हुने त्यस
तपाईँको हेर्नुहोस् न, यहाँ तपाईँको खुले यत्रा बाटोहरू बनिरहेका छन् है। मैले एकचोटि देखाएको थिएँ कि म यो कहाँ भन्दाखेरि कहाँ जाँदा भने यो दाङबाट उँभो लाग्दातिर हो क्या अरे, तपाईँको टिप्परमा मान्छेलाई भेडा बाख्रा कोचेर लगिरहेको थियो कि मर्निङमा काम गर्नको लागि टिप्परमा मान्छेलाई भेडा बाख्रा जसरी कोचेर लगिरहेको थियो।
हो। हेर्नु, जस्तो मैले कसले जिम्मेदारी हुने
त्यहाँबाट खसेर मऱ्यो भने, अङ्गभङ्ग भयो भने तिनको इन्सुरेन्सको व्यवस्था कसले गर्ने? श्रमिकको बारेमा नि, श्रमिकको बारेमा कुनै पनि घोषणापत्र बलेन कि।
छैन। जस्तो मैले घोषणापत्र जति आएका पार्टीहरू हेरेँ, हेर्दाखेरि मैले दुई तिनवटा कुरा यहाँ भन्न मन लाग्यो। पहिलो कुरा, यो घोषणापत्रमा गर्ने भनेको छ तर कसरी गर्ने भन्ने कुरा उल्लेख छैन। साधन स्रोत कहाँबाट जुटाउने, एक त घाटा बजेट छ, यत्रो भारतसँग चाहिँ र चिनसँग घाटा व्यापार छ, त्यो फुलफिल कसरी गर्ने भन्ने कुरा कसैले ध्यान दिएको छ होइन, त्यत्रो घाटा बजेटलाई। अनि दोस्रो कुरा चाहिँ रोजगार सिर्जना गर्ने, रोजगार कस्तो प्रकृतिको रोजगार चाहिँ सिर्जना गर्ने यहाँ चाहिँ त्यो कुरा उल्लेख छैन। कसरी चाहिँ रोजगार सिर्जना गरेपछि त्यो जो प्रडक्सन हुन्छ त्यसको मार्केट खोइ, मार्केट खोज्नु पऱ्यो नि होइन, त्यो कुरा उल्लेख छैन। अनि हामीसँग चाहिँ धेरै कल्पना कुराहरू, त्यत्रो हामीसँग र मेटेरियल कहाँबाट आउँछ त्यो कुराहरू छैन। अनि सबै हावादारी कुरा भयो नि त। रोजगार चाहिँ युवालाई चाहिँ बाहिरबाट विदेशमा बसेका झन्डै झन्डै लाखौँ युवालाई फर्काउने ल्याउने भनेको छ, ती फर्काएर ल्याएर कहाँ काम दिने,
होइन, कसरी फर्किन्छन् भने क्या, जब श्रमिकको न्यूनतम आय, तपाईँ हेर्नुहोस् न यो देशमा नि विदेशमा बराबर हामीले यहाँ पैसा तिर्नुपर्छ क्या सबै खानेकुरामा।
कसरी फर्काउँछन्? हो
अहिले त विदेशमा जति तपाईँ तिर्नुहुन्छ नि नेपालमा पनि त्यति नै छ।
हो, होइन त्यो त महँगीको रेट एउटै छ।
तपाईँ अलिकति त्यो एउटा के थकाली भन्ने कहाँ गयो भने झन् 850 कि कति रुपियाँ लिन्छ थकाली खाना सेटको क्या, त्यो भनेको $7-8 भयो।
हो हो,
$7-8 मा तपाईँ न्युयोर्कमा नि खाना पाउनुहुन्छ होइन, अमेरिकामा तपाईँ खाना पाउनुहुन्छ कि $7-8 मा थकाली खाना पाउनुहुन्छ भने।
होइन पाइन्छ। जसो तपाईँ
अनि यहाँ तपाईँले रोजगारी गरेर कति कमाउनुहुन्छ? अनि कसरी सुन्नु, त्यो श्रमिक वर्ग जो तपाईँको रोजगारीको लागि विदेश गएको छ नि, ती कसरी फर्किन्छन् जब यहाँ तपाईँको न्यूनतम आएको हो त्यो उचाइ मापदण्ड बढाइदैन, यहाँ रोजगारीको लागि चाहिँ तपाईँको त्यो रोजगारीमा गए पछाडि उनीहरूको इन्सुरेन्सहरू हुँदैन, ती विषयमा खोइ बोले
छैन हो, अलिक तपाईँ त्यहाँ न्यु रोडमा जानु 300-400 कफीलाई पर्छ, त्यहाँबाट अस्ट्रेलिया जानुहोस् बाहिर जानुहोस् 3-4 डलरमा कफी पाइन्छ।
त्यहाँ पनि $3-4 अनि
अनि अहिले तपाईँ ब्रान्डेड सामानहरू किन्नुहोस्, हरेक कुरा उति छ।
एभ्रिथिङ, चामलको भाउ उति छ, चामलको भाउ उति छ, तरकारीको भाउ उति छ, मासुको भाउ उति छ होइन, रक्सीको भाउ उति छ, बियरको भाउ उति छ होइन।
अनि
अनि त्यो हिसाबले तपाईँको यो देशमा चाहिँ हामी संसारकै महँगो देशहरूको बराबर चाहिँ उपभोग्य वस्तुहरू किनिरहेका छौँ। अनि हाम्रो तलब चाहिँ खोइ त,
अब त्यो त के अरे तलब त हाम्रो केही ऊ छैन,
अनि श्रमिकको तलब बढाउनुपर्छ भने कसरी लेख्यो त? कोही मान्छे श्रमिकको लागि, कसैले श्रमिकको लागि चाहिँ यहाँ राजनीति गरेर, कसैले श्रमिकको लागि राजनीति गरेर रहेछ त?
छैन कुनै घोषणापत्र छैन। श्रमिकको लागि त बोलेकै छैन कसैले। अब के अरे ठुला पार्टीको घोषणापत्र हेर्न बाँकी छ, एमाले र कङ्ग्रेसको।
होइन, सब पार्टी त्यही हो। गगन थापा पनि आज बिहान उडन्ते गफ दिँदै थिए के IT के के ल्याउने रे, के के ल्याउने रे, किर्तिपुरको डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउने रे। रोसीको डाँडो चाहिँ हेर्न किन नगए भने क्या, रोसीको त डाँडै बाँकी राखेको छैन क्या।
त्यही त,
रोसीको डाँडो हेर्न जाऊ त, सबै तिम्रै पार्टी निकटका मान्छेहरूले गुन्डागर्दी तरिकाले त्यहाँ डाँडो सिद्ध्याएको छन्, इलिगल्ली सिद्ध्याएका छन्।
त्यसले गर्दाखेरि हो नि, त्यो त सार्वजनिक जग्गा त कहीँ पनि राखेको छैन कुनै पार्टीले।
त्यो बिपी हाइवे किन बग्यो? तिम्रै पार्टीका नेताहरूले गर्दा बग्यो।
हो नि, त्यत्रो त्यो के अरे त्यहाँ चाहिँ जङ्गल विनाश भयो, डाँडो कब्जा गरे, जमिन सबै कब्जा गरे,
अनि जापानले चाहिँ तपाईँको अनुदानमा बनाइदिएको हाइवे बग्यो।
अब अनि फेरि जापानलाई हारगुहार गरेर अहिले फेरि बनाइदिँदैछ। अब यो त व्यथितिको त चाङ्गै छ नि, त्यो भनी साध्य छैन। श्रमिकको समस्या छैन, किसानको हेर्नुहोस्, असङ्गठित घरेलु
मलको बारेमा कोही बोल्यो त? कुनै घोषणापत्र बोल्यो?
त्यो किसान कोही बोलेको छैन, यत्रो मलको चाहिँ समस्या छ।
मलको बारेमा कुनै घोषणापत्र बोल्यो त?
अनि हेर्नुहोस्, जसो अहिले तपाईँ देख्नुहुन्छ असङ्गठित जो मजदुर छ खेतीको सेक्टरमा काम गर्ने, तिनको बारे कोही बोलेको छैन। घरेलु श्रमिक छन् तिनको बारे बोलेको छैन कुनै घोषणापत्र,
अनि त्यो कृषि मजदुरको पनि तपाईँको चाहिँ न्यूनतम ज्याला र उसको पनि तपाईँको इन्सुरेन्सको ग्यारेन्टी कहीँ गरेको छ?
कहीँ कसैले बोलेको छैन। त्यसपछि अनि यातायात मजदुरहरू यत्रो जमात छ, त्यसमा बोलेको छैन, होइन बोलेको छैन।
होइन, यो चाहिँ विश्व चाहिँ यातायात मजदुरको बारेमा त त्यो रासोपाको एउटा के नेता रहेछ कि के त्यसको नाम, त्यो दारी पाल्ने झ्यास त्यो नै हो, त्यो के गाईको मासु विवादमा आएको थियो नि,
ए हाम्रो मोरङतिरको हुन् कि क्या? ए कोही छैन, गाईको मासु खानुपर्छ भन्ने
खानुपर्छ कि त्यो विवादमा आएको थियो नि, त्यो के खगेन्द्र सुनार के भन्दै थियो भने तपाईँको राम्रो इष्ट आएको छ भने बिहा गर्न लायक छोरी छ भने दिएर पठाइहाल्नु, पछि फेरि खलासी भाग्न सक्छ अरे।
विवाद। अनि त्यो त
हेर्नुहोस् यिनीहरूका चेतनाको स्तर हेर्नुहोस् न, खलासी पनि त मान्छे हो नि सर, उसले पनि श्रम गरेर खाइरहेछ,
मान्छे श्रमजीवी मान्छे हो, किनभने
श्रमजीवी मान्छे हो, उसको हक हित न्यूनतम ज्याला र इन्सुरेन्सको ग्यारेन्टी हुनुपर्छ।
खलासी पनि योग्य हुनसक्छ,
उसको न्यूनतम ज्याला, हक हित र इन्सुरेन्सको पनि ग्यारेन्टी हुनुपर्छ।
ग्यारेन्टी हुनुपर्छ।
त्यो विषयमा बोल्नु त कहाँ खलासीसँग त छोरी परिरहेको, खलासीले अब बिहा नै नगर्ने, खलासीले अब बिहा नै नगर्ने, उसले कसैको छोरी कसैको त कसै न कसैको त छोरी त लाने होला नि त।
होइन होइन, खलासी पनि त उसको व्यवसाय हो नि। त्यही त, कसैको त छोरी लाने नि हो, कसैको छोरोसँग जाने नि हो नि दुनियाँ।
यो पितृसत्तात्मक देशमा चाहिँ होइन, यो हाम्रो सोचमा यसरी जकडिएको छ कि यो ज्याला मजदुरी गर्ने मान्छेहरू चाहिँ मान्छे होइनन् होइन, छोरी दिनु हुँदैन।
हो हो, तल्लो किसिमले हेर्ने हो। श्रमको मूल्य नभएको त्यो चाहिँ एउटा त्यो पुरानो दलित मानसिकता छ मान्छेमा, त्यो छ नि, छ र त यो कुरा आयो त, नभए किन भन्थे?
तिनमा पनि रहेछ, त्यो रासोपाको क्यान्डिडेटमा पनि रहेछ।
उनको भावनामा नभए त्यो कुरा मुखमा कसरी आउँछ? अब जनता तिनैको पछि लाग्छन्, के गर्ने?
होइन, म त छक्क परेको छु कि अनि यो श्रमिक वर्गहरू भन्ने हामी अझ सबैभन्दा धेरै लोवर मिडल क्लास हामी देशमा छौँ क्या।
हो,
अहिले त मिडल क्लासबाट पनि हामी लोवर मिडल क्लास भइसक्यो, किनभने हाम्रो उपभोग्य वस्तुको मूल्य बढिसकेको छ।
झऱ्यौँ बडो
अनि यो लोवर मिडल क्लासहरू चाहिँ हाम्रो बारेमा कसले घोषणापत्रमा के लेख्यो भनेर खोज्दैनन् क्या, हेर्दैनन् क्या।
हेर्दैन,
म त छक्क परिरहेको छु हावामा क्या, जुन चाहिँ नेता मन पऱ्यो त्यसकै गुणगान गाइदियो होइन, त्यो आफूले मन परेको नेताले चाहिँ होइन आची गरिदियो पनि प्रसाद सम्झेर खालान् जस्तो पो छ।
हेर्दैन, हावादारी कुरामा रमाउँछन्। होइन, अनि हावादारी कुरा गर्दाखेरि त्यसमा रमाउने, त्यसमा चाहिँ आत्मरतित हुने, जुन कुरा चाहिँ सम्भव छ छैन त्यति पनि सबभन्दा यहाँ देशका एलिट क्लासका भन्ने मान्छेहरू जो पछि लाग्छ नि, यो कुरा सम्भव छ, कति व्यवहारिक छ, सम्भव छ कि छैन, यी कुरा नि कसैले चन्द्रमा तँलाई लैजान्छु भनेको चाहिँ पत्याएर पछि पछि लाग्छ भने त उसको मूर्खता हो नि। यो कुरा असम्भव छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि।
सबै उडन्ते गफ चाहिँ पत्याउने रहेछ कि घोषणापत्र यसो हेऱ्यो सबै उडन्ते गफ जस्तो लाग्यो।
उडन्ते गफ पत्याउने, उडन्तेको गफको पुलिन्दा छ त मलाई त पढ्दै
कोरमा चाहिँ हामी गएनौँ कि हाम्रो कोर समस्या चाहिँ यो हो होइन, कोर समस्यामा चाहिँ गएको छैनौँ कि।
खोर समस्यामा गएको छैनौँ र व्यवहारिक पक्ष त कसरी लागू गर्न सकिन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, कार्यान्वयन गर्ने कुरा मात्रै चाहिँ गरौँ भन्ने चेत कसैमा आएन। जुन कुरा कार्यान्वयन गर्न सकिँदैन त्यो कुरा लेखेर जनता झुक्क्याएर त केही अर्थ छैन, होइन?
यही सिंहदरबार वरिपरि प्रशासनमा काम गर्ने ब्युरोक्राट्सहरूलाई खुसी पारे तिनीहरूको तलब बढाइदिन्छु भने पुग्दो रहेछ क्या।
त्यति हो,
त्यो श्रमिकको तलब बढाइदिनुपर्छ, त्यो खलासीको पनि के भन्छ मानव अधिकार हुन्छ, उसको पनि न्यूनतम ज्याला तोक्नुपर्छ भन्ने विषयमा चाहिँ बोल्दो रहेछन् कि।
उसले बाँच्न पाउनुपर्छ। त्यतापट्टि सोचै गएन कसैको, त्यसलाई त देख्नु भएन, जानुपर्ने त्यो
जान पर्ने हो नि त। यो निर्वाचनलाई त हामीले विशेष निर्वाचनको रूपमा लिएका छौँ नि, विशेष परिस्थितिमा भएको विशेष निर्वाचन हो।
यो त एक किसिमको तर
यो निर्वाचनमा पनि चाहिँ ती श्रमिकहरूको यदि अधिकारको लागि कोही बोल्दैनन् भने यिनीहरू सबै चोर हुन्, यिनीहरू सबै चोर हुन्, ठग्न आएका हुन्।
कसैले बोलेको छैन। असङ्गठित होइन, असङ्गठित मजदुरको बारे बोलेको छैन, खेतीमा काम गर्ने किसानको बारे मात्रै होइन, त्यहाँ काम गर्ने मजदुरको बारे बोलेको छैन, असङ्गठित घरेलु श्रमिक छन् तिनीहरूको बारे कुनै घोषणापत्रमा बोलिएको छैन, अनि के अरे शिक्षाको ऐनको बारे बोलिएको छैन।
शिक्षा ऐनको बारेमा कसरी बोल्यो? शिक्षा ऐन जारी गर्न किन सकिएन? हामी शिक्षा ऐन जारी गर्छौँ, निःशुल्क शिक्षाको व्यवस्था गर्छौँ, कसैले भन्यो?
अनि वैदेशिक रोजगारमा जान्छन् तिनीहरूको लागि चाहिँ इन्सुरेन्सकादेखि लिएर तिनीहरूको सुरक्षाको कुरादेखि लिएर तिनीहरूको त्यहाँ चाहिँ के अरे वृद्धि विकासको कुरा तिनीहरूको चाहिँ बारे कसैले ठोस कुरा बोलिएको छैन। किन 20-22 लाख 25 लाख मान्छे चाहिँ अरबमा मात्रै छन् होइन भने यत्रो जमात हुँदा पनि तिनीहरूको बारे चाहिँ त्यो त यत्रो तिनीहरूको रेमिटेन्सले देश धानेको छ। त्यसले गर्दाखेरि पनि नेताहरू खालि चाहिँ सस्तो कुरा गर्ने, जनतालाई चाहिँ जे भन्दा जनता चाहिँ झुक्किन्छन् त्यही कुरा गर्ने, अनि मान्छे पनि हावादारी कुरामा चाहिँ विश्वास गर्ने, आत्मरति मान्ने। अब अहिले चाहिँ रासोपाले अब 5 वर्ष सत्तामा गयो भने 30,000 किलोमिटर बाटो बन्छ, देशमा बाटै बाटो जहाँसुकै भन्ने
तर श्रमिकको ज्याला बढाउँछु भनेर कुनै पार्टीले घोषणापत्रमा लेख्दैन भने कुनै पनि श्रमिकले भोट नहाल्नु है, कुनै पनि श्रमिकले भोट नहाल्नु होइन।
कसैले भनेको छैन। त्यो त हो नि, तर जनता श्रमिकले पनि अब कन्सियस हुनु पऱ्यो, बुझ्नु पऱ्यो आफ्नो।
अब हुन त के गर्ने, तिनै श्रमिकले सबभन्दा सजिलो छ, 5000 दियो भने भोट हालिदिन्छन्, 1000 रुपियाँ दियो भने भोट हालिदिन्छन् होइन।
अब त्यो त अब हाम्रो उनीहरूको व्यवस्थाको फाइदा उठाउँछन्।
तर त्यो व्यवस्थामा सधैँभरि राखिरहने कि उनीहरूको चाहिँ तपाईँको जीवनस्तर उकास्ने हो क्या। हामीले संसारमै हेर्ने भने हिजो पनि मलाई मेसेज गरिरहनु भएको थियो, तपाईँको विदेशमा हो भने त्यो कन्स्ट्रक्सन वर्करहरूको सबैभन्दा बेसी तपाईँको तलब हुन्छ, उनीहरूको रिस्क पनि छ, उनीहरूको त्यहाँ इन्सुरेन्स हुन्छ।
जीवन उत्तर उखास्ने हो नि, उखास्छ त अब हो, त्यो रिस्क बढी छ हो,
हामी कहाँ चाहिँ कन्स्ट्रक्सन वर्करहरूलाई भेडा बाख्रा जस्तो
उनी छैन नि, त्यो इन्सुरेन्सको त कन्सेप्टै आइसकेको छैन अहिले।
आइसकेको छैन होइन। अनि यी नयाँमा त आउनुपर्ने हो नि त, मथिङ्गलमा आउनुपर्ने हो नि त।
अब ल्याउनु पर्ने
यिनीहरूले कानुन बनाउने कानुन
नयाँको मसिङ्गल कहाँ छ र? नयाँ त उनीहरू त पुरानालाई गाली गर्न, पुरानाको केही कमजोरी मात्रै देखाउन माहिर छन् नि। आफूले यो गर्छु भने कुनै भिजन त छैन। मेरो यति वर्षको लक्ष्य छ, हामी 5 वर्षमा यति गर्छौँ, 10 वर्षमा यति गर्छौँ, 1 वर्षमा यति गर्छौँ भन्ने काम त कुनै छैन। पहिले रासोपाले ती विदेशमा बसेका मान्छे हामी चाहिँ 5 लाख मान्छे फर्काउँछौँ, रोजगार दिन्छौँ भनेको होइन, कसरी फर्काउँछन्?
कसरी फर्किन्छन् भने क्या सर? जब यो देशमा तपाईँले त्यहाँ बसेर तपाईँ महिनाको चाहिँ $1000 कमाउनुहुन्छ, यो देशमा तपाईँ महिनाको $200 पनि कमाउन गाह्रो छ होइन।
हम्मे हम्मे गाह्रो छ।
ज्याला मजदुरी गरेर दिनको 1000 रुपियाँ भनेपछि 300 हुन्छ, झनै झनै तपाईँको 200 250 डलर कमाउनको लागि।
अनि वर्षको
अनि यहाँ आउँछ त मान्छे,
अब वर्षको चाहिँ $30,000 कमाउने चाहिँ पार्ने भनेको छ, कसरी पार्छन्? $35,000 कि $30,000? $30,000 होला।
फेरि भन्यो भने कहाँबाट ल्याएर दिने पैसा भन्छन् कि मान्छेले, भन्यो भने कहाँबाट ल्याएर दिने पैसा भन्छन्।
दिने।
त्यो इस्ट वेस्ट हाइवे जुन छ नि, एसियन हाइवे ठेक्का लागेको छ नि, त्यो ग्लोबल टेन्डरमा ठेक्का लागेको छ। भनेको ग्लोबल टेन्डर भनेको अन्तर्राष्ट्रिय बिडिङ हो। त्यसमा अन्तर्राष्ट्रिय बिडिङमा त्यहाँ लेबरको ज्याला पनि त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनुपर्छ क्या।
हो हुन्छ, हुनुपर्छ।
एमसिसीमा जागिर खानेहरूले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले 5-6 लाख तलब खान्छन्, 10 लाखसम्म तलब खान्छन् होला होइन, उनीहरूले अन्तर्राष्ट्रिय स्केलमा खान्छन्।
खान्छन्, खान्छन्, हो
त्यो कन्स्ट्रक्सनमा पनि तपाईँको जुन स्किल्ड म्यान पावर ल्याउँछ चाइना कन्स्ट्रक्सन कम्पनीले, तिनीहरूले पनि स्किल्ड म्यान पावर ल्याएकोलाई त्यो चाइनाको बराबर तलब दिन्छन्, उनीहरूको सरकारले तोकेको बराबर दिन्छन्।
दिनुपर्छ। त्यो
तर हाम्रो देशको ज्याला मजदुरहरूलाई चाहिँ
त्यो इन्टरनेसनल
नेपाल अनुसार चाहिँ दिन्छन्, त्यो पनि टाइममा पाउँदैनन् क्या।
लेबर अर्गनाइजेसनको मापदण्ड अनुसार दिनुपर्ने हो, तर यी नेपालीले पाइरहेका छैनन्। नेपाल सरकारले यो कुरा उठाउनु पऱ्यो नि त। त्यो चाइनिज कन्स्ट्रक्सन पार्टीले उठाउने, पार्टीले घोषणापत्रमा यो कुरा राख्नु पऱ्यो।
होइन, यो पार्टीले उठाउनु पऱ्यो नि त, पहिला पार्टीले उठाउनु पऱ्यो नि त। कसैको मथिङलमै छिर्दैन सर।
यस्ता कुरामा जाँदैन नि। यहाँ त अहिले पनि एउटालाई गाली गर्ने अनि कसरी चत्तामा पुग्ने मन्त्री हुने, हिजो चाहिँ काङ्ग्रेस एमाले खाए चत्तामा गरे, अहिले हामीले गर्नुपर्छ भने उसको पछाडि चाहिँ अनि त्यही जमात लागेको छ।
होइन, मैले नबुझेको कुरा क्या, यहाँ पछाडि गाडी उभिया छ होइन, हुन त त्यो जलाएको गाडी पनि छ, यता नयाँ गाडी पनि छ। यो गाडीमा संसारको सबैभन्दा बढी कर हामी तिर्छौँ, 240% ट्याक्स होइन, तपाईँको के अरे भ्याट, सरी के अरे भन्सार, यसमा के भन्छ भन्सार, अन्तशुल्क र भ्याट, अनि वातावरण प्रदूषण कर, अनि रोड मेन्टेनेन्स ट्याक्स आदि इत्यादि गरेर 240% चाहिँ हामी पेट्रोल गाडीमा तिर्छौँ।
सबै गर्दा हो 280% सम्म पनि पुग्छ नि। हो करेको कर हो
इभी गाडीमा 120% भन्दा बेसी हामी तिर्छौँ, संसारको सबैभन्दा धेरै। खाद्यान्नको हिसाब गर्दाखेरि खाद्यान्न बराबर छ, एक बोरा चामल यहाँ जतिमा पाइन्छ विदेशमा पनि त्यतिमा पाइन्छ। अनि के कुरामा हामीलाई सहुलियत छ र? अनि हाम्रो सुन्नुहोस् न, रेभेन्यू उठाउने त्यही हो, इन्कम ट्याक्स अरूको भन्दा हामीले बेसी तिर्नुपर्छ, ट्याक्स अरूको भन्दा हामीले बेसी तिर्नुपर्छ। नुनदेखि सुनसम्म हरेक ठाउँमा हाम्रो ट्याक्स हुन्छ। एउटा हावा सास फेर्न मात्रै पाइन्छ, त्यो पनि फोहोरी हावा पाइन्छ।
चाहिन्छ।
पानीमा बरु तिर्नु पर्दैन, के अरे पानी खोलाको खायो हुन्छ बागमतीको होइन।
बागमतीको पानी कहाँ खान सक्नुहुन्छ तपाईँ?
तर हरेक चिजमा ट्याक्स छ क्या, हरेक चिजमा ट्याक्स छ, कुनै कुरा पनि नन ट्याक्सेबल छैन नेपालमा।
पानी त काठमाडौँ खाने पानीले महसुल बिना तपाईँलाई दिन्छ?
त्यो त त्यो ट्याक्स भएन, त्यो त हाम्रो सर्भिस फी भयो क्या, तर ट्याक्स पनि त्यसमा छ क्या भनेको।
धेरै छ
अनि संसारकै सबभन्दा बेसी ट्याक्स चाहिँ हामी तिर्छौँ, अनि हामी चाहिँ संसारकै सबभन्दा कम आयमा बाँच्छौँ त। हाम्रो चाहिँ ज्याला मजदुरी चाहिँ संसारकै सबभन्दा कम छ क्या।
कम। अब यो
अनि यो आवाज उठाउनु पर्ने, अहिले बुलन्द आवाज उठाउनु पर्ने समय हो नि।
हो, तर यो पोलिटिकल जिम्मेदार ठाउँमा बसेका पोलिटिकल पार्टीहरूले यो कुरा उठाइरहेका छैनन्। आफू भोलि चत्तामा गाउने कुरा पुरा गर्न सकिँदैन भन्ने थाहा छैन यसलाई, जनता झुक्याउने खालका सस्ता कुरा मात्रै गर्ने हो नि त। यी त अब यो त हाम्रो चरम विकृतिको राजनीतिक प्रणाली यहाँ सुरु भयो।
अनि त्यही जनताको छ नि, त्यही जनताको आयबाट नि निचोरेर नि अनि यहाँ मान्छेहरू के भन्छ बिचौलियाहरू धनी भएको छन् क्या। यी 8-8 करोडका गाडी चढ्नेहरू नि, त्यो 8-8 करोडको गाडी किन्ने हैसियत कहाँबाट आयो भन्दाखेरि तिनै श्रम वर्ग के अरे श्रमजीवीहरूलाई मारेर हो के।
हो, बिचौलिया धनी भएका छन्। हो, त्यही त हो नि, हो त्यही तिनीहरूको शोषण गरेर त हो नि। नभए त 8 करोड ती मिहिनेत गरेर उद्योग गरेर व्यापार गरेर कमाएको त देखिँदैन। त्यही बिचौलियाहरूले चत्ता र उसको दलाली गर्ने त हो नि।
अनि बुझ्दैनन् फेरि, अनि
अब बुझ्दैन नि, यस्तै छ यो।
ठिकै छ, बुझ्लान् कुनै दिन। अनि के हो सर, हिजो टुँडी खेलमा विदेशी सेनाको परेड भएर नि त के हो?
होइन, यो त पहिला पनि भइरहेको कुरा सुने मैले।
पहिला कहिले भयो?
पहिला पनि यो हरेक ठाउँमा भारतको, पाकिस्तानको, चिनको, बेलायतको सेनाहरू आएर गर्थे, नेपालीहरू पनि बाहिर गर्छन्। यो त्यति ठुलो कुरा भएन। अब यो चाहिँ अहिले चुनावको मुखमा भएकाले ऊ भएकाले
धेरैले यो ठुलो कुरा होइन भनेका छन्। यहाँनिर पनि हाम्रो विवेकलाई कसरी बन्दकी राखिदिएको छ भने नि, भारतीय सेनासँग हाम्रो विशेष सम्बन्ध छ।
हो सर,
भारतीय सेनाको प्रधान सेनापति हाम्रो नेपालको पनि मानार्थ प्रधान सेनापति हुन्छ।
माना त हुन्छ, हो
हाम्रो नेपालको प्रधान सेनापति भारतीय सेनाको मानार्थ प्रधान सेनापति गार्ड अफ अनर पाउँछ।
पाउँछ,
उनीहरूसँग हाम्रो विशिष्ट सम्बन्ध छ।
हो
तपाईँको ब्रिटिस सेनाको कुरा गर्नुभयो, ब्रिटिस सेनासँग पनि हाम्रो विशेष सम्बन्ध छ, किनभने हामी सेना नै पठाउँछौँ होइन, हामी मतलब युवाहरूलाई त्यहाँ ब्रिटिस सेनामा भर्ती गर्नको लागि पठाउँछौँ।
हो पुरानो हो, हो सेना पठाउनु
ल उनीहरूको बारेमा हामी छोडिदिउँ होइन। तपाईँको भारतीय सेनाले सेनामा गएर हाम्रो सेनाले पर्फर्मेन्स दिएको देखियो, हाम्रो सेनाले गएर अमेरिकामा पर्फर्मेन्स दिएको भिडियो क्लिप देखाउ त। यहाँ सेनाका के के रिटायर्ड मान्छेहरू अहिले पुरै डिफेन्ड गर्न लागिरहेछन् क्या। ठिक छ, म यसमा यो के भन्छ ग्राउन्डमा परेड खेलेँ भन्ने कुरालाई ठुलो हिसाबमा लिनु, तर मलाई तिन चारवटा कुराको जवाब चाहिँ दिनु पऱ्यो क्या। एउटा कुरा चाहिँ के भने अस्ति भर्खरै इन्डो पेसिफिक कमान्डका तपाईँको कमान्डर, इन्डो पेसिफिक कमान्डका कमान्डर अमेरिकी जेनरल होइन तपाईँको स्यामुएल पोपोरो नेपाल किन आए?
जर्नेल आए।
हामी आइपिएसमा छौँ,
हो
हामी आइपिएसको मेम्बर हौँ।
हो,
हामी आइपिएसको मेम्बर हुनको लागि हाम्रो परराष्ट्र नीतिले दिन्छ?
हाम्रो परराष्ट्र नीतिले दिँदैन, असंलग्न परराष्ट्र नीति हो नेपालको। अब त्यो असंलग्नता आन्दोलन रह्यो नरह्यो पनि सिद्धान्त त अहिले पनि जीवित छ। व्यवहारिक रूपमा त्यो न त्यसको कुनै औचित्य नरहे त पनि सैद्धान्तिक रूपमा त छ नि। व्यवहारिक पक्ष एउटा कुरा हो, सैद्धान्तिक पक्ष एउटा हो। अब त्यसले गर्दाखेरि अब नेपाल सरकार चाहिँ अलिकति कता कता के लाग्छ भने यो अहिलेको चाहिँ सरकार चाहिँ टोटलै अमेरिकन ब्लकमा गएको छ। अरू पहिला पनि जान्थे, अलिक लुकेर अलिकति ओपनली जाने थिएन, अलिक सन्तुलन राख्थे। अहिलेको सरकार चाहिँ खुल्लम खुल्ला गयो, त्यति मात्रै कुरा हो।
त्यति मात्रै होइन, त्यो बङ्गलादेशको निर्वाचन अगाडि होइन युनाइटेड स्टेट्सको foreign affairs sub committee on South and Central Asia chairman Bill हाइजेङ्गाले के भनेका छन् भने बिआरआई लगायत आदि इत्यादि कुराहरूले चाहिँ चाइना चाहिँ उसको यो बोर्डरिङ एरियामा चाहिँ आफ्नो मिलिट्री प्रेजेन्स के भन्छ गरिरहेको छ।
गरिरहेछ।
त्यसलाई काउन्टर दिनको लागि चाहिँ हामीले साउथ एसियन रिजनमा हाम्रो उपस्थितिलाई स्ट्रङ बनाउँदैछौँ। अनि इन्डियन यो जुन इन्डियन ओसन छ, इन्डियन ओसन चाहिँ हाम्रो ट्रेडको एउटा महत्त्वपूर्ण रुट हो र त्यो रुटलाई जोगाउनको लागि पनि होइन युएसको चाहिँ तेलदेखि लिएर होइन महत्त्वपूर्ण कुराहरू ट्रेड त्यो बाटो हुन्छ र त्यसलाई जोगाउनको लागि हाम्रो मिलिट्री उपस्थिति हामी स्ट्रङ बनाउँदैछौँ साउथ एसियन रिजनमा भनेको के हो? बङ्गलादेशको निर्वाचन अगाडि त्यो भन्ने, त्यस पछाडि आइपिएसको कमान्डर नेपाल भ्रमणमा आउने अनि टुडीखेलमा ताण्डव देखाउने। अब यो सामान्य कुराले लिन सकिन्छ सर?
अब होइन, अब यसो छ, चाइनाले इन्डियन ओसिन मात्रै होइन, बङ्गालको खाडी र अरब सागरमा चाहिँ आफ्नो अधिपत्य जमाउन खोज्दैछ चाइनाले।
मान्छेले हाम्रो विवेकलाई कसरी बन्धक बनाइदिरहेको छन् हेर्नुहोस् है। कसले?
अब अरबको खाडीमा पनि, अब अरबको खाडीमा, अरब सागरमा, अरब सागरबाट चाहिँ धेरै इरानदेखि यतादेखि धेरै तेलदेखि धेरै उसको चाहिँ अरबका धेरै देशहरूमा व्यापारको चाहिँ अब विस्तार भयो अहिले। किनभने आर्थिक रूपले सबै अरेबियन कन्ट्रीहरू सक्षम हुँदैछन्, दह्रो हुँदैछन् र चाइनाको चाहिँ व्यापारको नजरले त्यहाँ होला, अरू सामरिक दृष्टिकोणले पनि। र यो चाइनाले पनि घेर्न ल्याउँदै थियो, त्यो काउन्टर चाहिँ अमेरिकनहरू आएका हुन्। र नेपाल पनि अहिले
अनि यस्तो हो क्या, दुई देश बिचको युद्धमा दुईटा साँडे जुत्दाखेरि मिचीले त चौरको, माडीले त चौरको दुबो हो नि सर।
होइन, अहिले होइन, अहिले
अनि हामी हाम्रो क्षेत्रलाई प्लेग्राउन्ड बनाएर जोसुकै लडौँ न, अनि मर्ने त हामी हो नि सर।
म त्यही भन्दैछु, अनि म त्यही भन्दैछु, हाम्रो एकदम परिपक्व कूटनीतिक पोलिटिसियनहरूमा रहेन। त्यो नरहेको कारणले हामी चाहिँ एकदम चक्रव्यूहमा पस्दैछौँ।
होइन, अहिले चाइनालाई देखाउनको लागि त्यसरी परेड गर्न दिनु मिल्थ्यो सर यो सरकारले? तपाईँ भन्नुहोस् त मलाई।
अनि अहिले जरुरी थिएन यो किन गरे होइन, त्यो स्वाभाविक रूपमा भए पनि यो बेला गर्ने होइन नि, त्यो अरू बेला गर्न सक्थ्यो
होइन, हामीलाई त ठुलो सङ्कटमा सर, ठुलो सङ्कटको भुमरीमा हाल्दैछन् के।
होइन। हामी त ठुलो सङ्कटमा परिसक्यौँ नि।
यिनले के भनेका छन् थाहा छ? यही बिल हाइजेङ्गा हो कि हाइजेङ्गा हो, मलाई प्रोनाउन्सिएसन राम्रोसँग आएको छैन। यिनले के भनेका छन् म अलिकति भन्छु ल, थोरै यिनकै स्टेटमेन्ट हो। फेरि मैले यो उसमा प्रकाशित पनि छ, तपाईँको यो कान्तिपुरको अर्को के अरे काठमाडौँ पोस्टमा प्रकाशित पनि छ।
ए काठमाडौँ पोर्ट
Bangladesh will hold free elections tomorrow following its 2024 July revolution, which ousted an authoritarian government in September of 2025. Nepalese youth overthrew the government and Nepal will hold democratic elections next month. Both of these instances offer new chapters for engagement in South Asia, defining US relations with these new governments. South and Central Asia is a dynamic region. Young, growing populations are more often drawn to Western cultures and values than to China's authoritarian alternative भनेको छन्। हेर्नुहोस् है, strategic US-led diplomacy will make a difference in building alliances and achieving our mutual beneficial goals throughout the region भनेको छ क्या। Our strategy in South Asia must be comprehensive, anchored in strong partnerships, economic engagement and a commitment to democratic values. Our engagement in the region must advance American interest, सुन्नुहोस् है, but also continue to contribute to a more secure, prosperous and free Indian Ocean. अब यसलाई मैले नेपालीमा उल्था गर्न लागेको छु, सुन्नुहोस् है, म पढेर सुनाइदिन्छु नेपालीमा।
नेपालीमा उल्टा गर्नु परेन।
फेरि हाम्रो नेपाली पनि बताइदिनु पऱ्यो, म नि इङ्ग्लिस त्यति बुझ्दिनँ।
बुझ्नु
मैले चाहिँ यसको सहायता च्याट जिपिटीको सहायता लिएँ है। यो लास्टको दुई लाइन मात्रै पढेर सुनाउँछु है।
हुन्छ।
बङ्गलादेशको सन् 2024को जुलाई क्रान्तिपछि, जसले सन् 2024 सेप्टेम्बरमा अधिनायकवादी सरकारलाई हटायो, भोलि स्वतन्त्र निर्वाचन गर्दैछ। नेपालमा युवाहरूले सरकार परिवर्तन गरेपछि आगामी महिना लोकतान्त्रिक निर्वाचन हुन गइरहेको छ। यी दुवै घटनाले दक्षिण एसियामा नयाँ संलग्नताको अध्याय सुरु गर्ने अवसर प्रदान गरेका छन् भने के हो, जसले नयाँ सरकारहरूसँगको अमेरिकी सम्बन्ध परिभाषित गर्नेछ। दक्षिण र मध्य एसिया एक गतिशील क्षेत्र हो। यहाँका युवा र बढ्दो जनसङ्ख्या प्राय चीनको अधिनायकवादी विकल्पभन्दा पश्चिमी संस्कार र मूल्यतर्फ आकर्षित भइरहेका छन्। अमेरिकाद्वारा नेतृत्व गरिएका रणनीतिक कूटनीतिले यस क्षेत्रमा गठबन्धन निर्माण गर्न र पारस्परिक लाभका लक्ष्यहरू हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
अब यो मोनरो डक्ट्रिनकै उनीको निरन्तरता हो भन्छु यसलाई म। र यो नयाँ कुरा पनि होइन, किनभने अमेरिकनहरूले त ट्रम्पले पनि अमेरिका फर्स्ट भनेकै हो, अरूले पनि भनेकै हो होइन।
होइन, पहिला अमेरिका सुपर पावर, सुन्न, त्यति बेला अमेरिका सुपर पावर थियो र अमेरिकाको एक छत्र राज नेपालमा थियो।
भन्दैछु म
चाइनाले त्यति वास्ता गर्दैन थियो, उसले हेरे पनि ढाड फर्काएर पिठ्यौँ फर्काएर हेर्थ्यो क्या।
नजर त्यो
अहिले चाइना पनि ग्लोबल सुपर पावर हो। अब उसले त्यो मोनरो डक्ट्रिनलाई काउन्टर दिनको लागि भेनेजुला जस्तो होइन, तपाईँको प्यानामा जस्तो क्षेत्रमा गएर उसले इन्भेस्टमेन्ट गरेर देखाइदियो होइन। अब अमेरिकनहरू चाहिँ चाइनालाई काउन्टर दिनको लागि नेपालमा आएर उनीहरूका इन्भेस्टमेन्टहरू बढाउन खोज्छन् र उनीहरूको प्रेजेन्स बढाउन खोज्छ भने मारमा त हामी पर्छौँ नि सर।
होइन, हामी मारमा परिसक्यौँ नि। त्यही त यो अहिले हाम्रो नेपाल एकदम संवेदनशील अवस्थामा छ, हामी संवेदनशील घडीमा छौँ। यस्तो बेला चाहिँ एकदम सुझबुझपूर्ण परिपक्व कूटनीतिक अपनाउनु पर्ने ठाउँमा एकदम बचकानापन देखाइरहेको छ।
अनि तर चोर त्यो घन्टेका समर्थकहरू त्यहाँ हेर्नुहोस् न, त्यो त्यहाँ खेलेको परेडले हामीलाई सिग्निफिकेन्स त्यसको इन्ट्रेस्ट दिन्छ क्या, केही न केही त्यसको प्रभाव पर्छ जियो पोलिटिक्समा भन्ने कुरा बोल्दाखेरि अब यहाँ त पुरै सेनाका एक्स रिटायर्डहरू आएका छन् डिफेन्स गर्नको लागि होइन, अनि घन्टी ग्याङका डाँकाहरू आएका छन् डिफेन्स गर्नको लागि।
दिन्छ।
होइन नि सर, यो कुनै पार्टी विशेषको मात्रै विरोध होइन क्या सर, यो कुनै सरकार विशेषको मात्रै विरोध होइन।
यो त राष्ट्रको कुरा हो।
भोलि मर्ने त तपाईँ र हामी हो क्या, यिनीहरूसँग त नागरिकता छ क्या अमेरिकाको, हामीसँग छैन नि त।
हो, त विदेशी हामी त यहीँको, उनीहरू त विदेशमा गइहाल्छ नि, हिजो गएकै हो नि। हिजो रविले राइनामा उहाँ अमेरिकन नागरिकता लिएको अहिले पनि छँदैछ उसको।
अनि हामीसँग त छैन नि त कुनै देशको नागरिकता।
अनि त्यस्ता धेरै मान्छेहरू होइन। अब तपाईँ हामी त हो जनता, आम जनता मर्ने भनेका चाहिन्छ।
अनि तपाईँ हाम्रो सन्तानको लागि त यही देश चाहिन्छ।
त्यसले गर्दाखेरि यो के अरे यी नेताहरूको एकदम अपरिपक्व बचकना कूटनीतिक नीतिले गर्दाखेरि हामी चाहिँ चक्रव्यूहमा पऱ्यौँ। अब यो चक्रव्यूहमा चाहिँबाट उम्किन त्यति सहज छैन।
अब यसलाई नर्मलाइज गर्ने पहिला एकचोटि के भयो भने काठमाडौँ महानगरपालिका मध्येकै एउटा स्कुलमा चाहिँ त्यस्तै गरी ब्यान्ड बाजा बजाए, ए यो एउटा नर्मल फङ्सन हो भने त्यसलाई टारे होइन। अब अहिले त्यहाँ ल्याएर छ नि, यो चाहिँ अहिले चाहिँ उनीहरूले ट्राई आउट मात्रै गरेको हो क्या। अस्ति भर्खरै स्यामुएल पोपर आउनु होइन, तपाईँको आइपिएसको चाहिँ कमान्डर आउनु, अनि अहिले आएर ब्यान्ड वागन देखाउनु होइन, यो के भन्छ यतिकै रमाइलो मात्रै गरिरहेको छैनन् क्या।
होइन, यो
Something is going on very bad क्या।
होइन, हामी एकदम अहिले मैले भनिसकेँ नि, हामी चाहिँ यो पहिला चाहिँ 80को दशकमा जो शीत युद्ध थियो नि अमेरिका र रुसको, त्यसको छायामा चाहिँ भारत, नेपाल यी सबै देशहरू परेका थिए होइन। बङ्गलादेश त्यसै कारणले चाहिँ पछि टुक्रियो, स्थापना भयो। त अब अहिले चाहिँ हामी अमेरिकन र चाइनाको चाहिँ दुइटैको चेपुमा पऱ्यौँ, उनीहरूको द्वन्द्वमा हामी पिल्यौँ। अब यो हाम्रो
अनि हामीले भन्न सक्नुपर्छ नि त। अब यहाँ के स्पष्ट के भनेको छ भने यो इलेक्सनबाट डेमोक्रेटिकहरू विन गर्छन् भनेर त त्यही उसले भनेको छ।
हो
साउथ एसिया हेर्ने चाहिँ तपाईँको एकजना
भयो भने, तर उनीहरूको पनि हेर्नुहोस्, बङ्गलादेशमा त उनीहरू किनभने त्यहाँ फेलियर भए, किनभने उनीहरूले जुन के अरे जेएनजी पुस्तकको नाममा जुनको नाममा नयाँ आउँछन् भन्ने थियो, आएको त के अरे बङ्गलादेश नेसनल पार्टी नै आयो। उनी
फेरि यहाँ एक दुईवटा त्यो धर्म संस्कृतिको कुरा गर्ने अर्का चोरहरू के भनिरहेछन् भने ए यो त सामान्य हो, यहाँ परेड देखाउनु सामान्य हो भनेर लेखिरहेछन् क्या। अनि त्यहाँ इन्डियामा चाहिँ नेपाली सेनाले देखाएको प्रदर्शन पनि उनीहरूले सेयर गरिरहेको छन्। तर यहाँ स्पष्ट त्यो मान्छेले के भनेको छ भने यहाँका युवा बढ्दो जनसङ्ख्या, यहाँको युवा र बढ्दो जनसङ्ख्या प्राय चीनको अधिनायकवादी विकल्पभन्दा पश्चिमी संस्कार र मूल्यतर्फ आकर्षित भइरहेका छन्।
हो, त्यो चाहिँ आपत्तिजनक कुरा हो।
यो चाहिँ के भन्यो त?
हो, त्यही त, त्यो चाहिँ आपत्तिजनक हो।
भनेपछि हामी पश्चिमी संस्कारतर्फ बढिरहेको रहेछौँ
हामी चाहिँ हामी पश्चिमातिर भयौँ, हामी उतापट्टि सहानुभूति छ, हामी चाहिँ पश्चिमाकै चाहिँ पेरिफेरीमा छौँ भन्न छन् नेपालीहरू भन्न खोजेको नि हो।
भन्न खोज्या हो नि त।
र अब त अहिलेको जो यी नयाँ भन्ने दलहरू त पश्चिमाकै पेरिफेरीबाट आशीर्वादबाट चाहिँ पालन पोषित भएका जमात छ त, तिनीहरूको जमात छ, यिनीहरूलाई देश चाहिएको छ र यिनीहरूलाई हाम्रो सभरेन्टी सबै छैन त, धेरै छ नि त।
सबै युथ काउन्सिलका मेम्बर छैनन् नि सर, तपाईँ हामी सबै युथ काउन्सिलको मेम्बर त होइन नि त।
अनि हामी होइन, त्यति नयाँ दल भन्ने त छ नि त। हामी त किन हुन्थ्यो, तपाईँ हामीलाई त युथ काउन्सिल किन चाहियो र?
हामी त
तपाईँलाई देशै चाहिने भयो अमेरिकाबाट 8 वर्षपछि किन फर्किनुहुन्थ्यो, उहीँ बसिहाल्नुहुन्थ्यो नि नागरिकता लिएर
हामीसित त नागरिकता भएन नि त। अब नागरिकता नभएको हामी पो मार्न पर्ने भयो त।
मारमा पऱ्यो। त्यसले गर्दाखेरि
ल, thank you very much sir.
ल धन्यवाद।